मर्निङ सेवा, नमस्कार, welcome and welcome back to my YouTube channel. फेरि पनि मेरो न्यू भिडियोमा स्वागत छ। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि मस्त छु। घाम झुल्किसकेको छ, आज चाहिँ 7 बज्न लाग्यो। अब म चाहिँ घर पोत्दैछु। अब घर लिप्नु पऱ्यो बिहानभरि, अनि दिउँसो चाहिँ झार उखाल्ने काम गर्नु पऱ्यो भनेर अब खाना पकाउँदै म चाहिँ घर लिप्छु। सो हेर्दै जानु होला आजको मेरो दिन कसरी बित्छ। म चाहिँ आलुको तरकारी बनाउनु पऱ्यो, आलु भुजुरी बनाउनु पऱ्यो। उता आगो मरिगएछ क्या, अघि खाना बसाइरहेको थिएँ, आगो मरेछ नि, म चाहिँ ग्यासमा पकाउनु पऱ्यो। कामले भ्याइँदैन हो, कति छिटो बिहान जान्छ जान्छ हौ, 8 बजी गएछ। त्यो तात्दै गर्छ, यता पोत्दै गर्नु पऱ्यो।
अब नै के चढाउने होइन हाम्रो चाहिँ। सानो केटाको प्यान्टी चाहिँ छाँगाले लग्दै थियो, हिजो सुर्काइदियो। को त कता पुऱ्याइदियो। बेपालाले माग्छु भन्छ। छम्मै फलालिहाल्छ नि त त्यत्रो खोलामा। कसै माइलीको घरले पनि हिजै धान कुटिहाल्छ नि।
सुन्तला पनि पेलिहालेको छ हिजै।
सुन्तला?
छिर्केमा गोल थापिरहेको छ। निब्बा पेलिहाल्नु मामा भनेर त निब्बा त होइन, सुन्तला पो हो नि।
होइन, त्यो जुनर, त्यो उतापट्टिको।
त्यो जुनर त हो नि।
ए।
अनि कृष्ण सरले पनि त्यो सुन्तलै पेलेको, हिजो लौ भन्थ्यो।
कृष्ण सरको त सुन्तलै हो नि, कहाँ छ उनीहरूको जुनर छैन, सुन्तला।
सुन्तलै भन्छ म।
किन पेलेको भने खानु नि पकाएर।
चुप्पो लाग्यो भने। ए जाँगर पनि कति जाँगर हौ हाम्रो माइलीलाई चाहिँ। फुपा जत्तिकै फिस्टी हुन्छ नि त।
उडी हिँड्नुहुन्छ अनि। म चाहिँ खानपिन सकेर, धन्दा सकेर अब म चाहिँ जमरा राख्न आँटेको। हिजो घटस्थापनाको दिन खास चाहिँ हिजो राख्नुपर्ने, तर मम्मीले आज राख भन्नुभएर मैले चाहिँ आज राख्न आँटेको। ठप्परी र दुना जोडी राख्नुपर्छ अरे नि त राख्दा, त्यही भएर मैले चाहिँ यसमा राख्न आँटेको। यो अहिले बुनेको मैले।
म यति सिपालु छु नि। मेरो टपरी मैले चाहिँ फर्स्ट टाइम हो जमरा राख्न आँटेको। मलाई त्यति आउँदैन, मम्मीले सिकाइराखेर मम्मी चाहिँ गोठाला जानुभएको छ साथीहरू। अब म चाहिँ जमरा राख्छु, फर्स्ट टाइम है मैले जमरा राख्न आँटेको। के छिटो 10 बजिसकेछ हौ। माटो राख्नु, माटो मैले चाहिँ ल्याएँ। यो घर लिप्नु पर्ने छ आज, बिहानभरि पोत्न नै लाग्यो, भित्र बाहिर सब। अब चाहिँ म सिनिक्क पारेर घर लिप्नु पर्ने छ। आयो, कामले पनि कहिले छोड्दैन। तपाईँहरूले चाहिँ कसरी राख्नुहुन्छ जमरा? मैले चाहिँ यसरी राखेँ, यहाँ पनि मैले यसरी नै राखेर पुरिसकेँ। यसरी पोर्नुपर्छ अरे। मलाई चाहिँ नो आइडिया, फर्स्ट टाइम हो। मम्मीले जसो सिकाउनु भएको छ म चाहिँ त्यसै गर्न लागेको। कस्तो बाक्लो पातलो कस्तो छर्नुपर्छ मलाई चाहिँ थाहा भएन, अब फर्स्ट टाइम हो। ठिकै छ, उम्रेला नि त एक दुईवटा भए पनि। अब यसलाई चाहिँ यसरी पुर्नु भन्नुभएको थियो मम्मीले, त्यही भएर म चाहिँ पुर्दैछु साथीहरू। हरेक कुरा म नयाँ नयाँ सिक्दैछु है साथीहरू, बिहे गरेपछि चाहिँ। नभए मलाई यस्तो केही पनि थाहा थिएन। टपरी चाहिँ सानो भयो कि क्या हौ। अहिले चाहिँ हाम्रोमा दसैँमा कोही भेला नहुने भन्ने खबर भन्दा पनि अब अहिलेको दसैँमा चाहिँ कोही आउनुहुन्न। अब दिदी पनि काठमाडौँबाट आउने जस्तो कुरा थियो, फेरि बाटो बिग्रेकोले नआउने भन्नुभयो। अब परदेशीहरू तिनजना त परदेशी भइहाल्नुभयो, कुरै भएन। कान्छी देउरानी पनि अहिले आउनुहुन्न, अब नानीसँग लामो यात्रा भनेर। त्यही भएर म मात्रै हो यो दसैँमा यो घरमा चाहिँ, मम्मी ड्याडी म तिनजना। मुमा पनि बिरामी भएर गइहाल्नुभयो। अनि माइली फुपूहरू आउनुहुन्छ। हाम्रो पाहुना भनेको मेरो माइली फुपूहरू मात्रै हो। त्यही भएर मैले चाहिँ सानो बुनेको क्या, त्यही अनुसारले। अरू आउनु त हुन्छ होला, अरू अरू को को म खासै चिन्दिनँ, किनभने म अब टिका लगाएर, यहाँ टिका लगाएर टिकाको भोलिपल्ट त माइती जान्छु। अनि त्यतिखेर पाहुनाहरू आउनुहुन्छ, आउनु चाहिँ को को हो तर म खासै चिन्दिनँ। म चिन्ने भनेको मेरो माइली फुपू, अनि अरू फुपूहरू चाहिँ आउनुहुन्छ कि हुन्न थाहा छैन। यो थुन्सेले ठक्क ए लु, फाइनल्ली मैले चाहिँ जमरा राखिसकेँ। मकै कुखुराले खान्छ अब यो। अब चाहिँ घर लिप्छु। ऐ ला, घाम चाहिँ कत्रो लाग्छ भने फेरि पानी पर्दा पनि धेर, घाम लाग्दा पनि धेर। यो दिउँसो घर लिप्नु चाहिँ मलाई साह्रो झ्याउ लाग्छ। यस्तो छ घरको हालत। अब यसलाई चाहिँ म सनक्क पारेर लिप्नु पर्ने हुन्छ। म घाम त कत्रो चाहिँ लाग्यो। साथीभाइहरू, म चाहिँ खानपिन गरेर जमरा समरा राखिसकेर अब घर लिप्नु पर्ने हुन्छ। काम पनि कति साह्रो गरी गरी त यो दसैँले त मलाई त भन्दा पनि काम जहिले यस्तै हो। तर अहिले चाहिँ अब अलिक छिटो छिटो गर्नुपर्ने भइरहेछ, दसैँ पनि नजिकिसक्यो नि त। अनि त्यही भएर फेरि मलाई चाहिँ काम भनेको कुरा चाहिँ राखिराख्नु मन पर्दैन। मैले जति बिहान यति आज चाहिँ यो यति सक्छु भनेको कुरा चाहिँ म दिनभरि सकिनँ भने नि राति गरेर भए पनि सक्नुपर्छ। मैले चाहिँ मेरो आदत चाहिँ त्यस्तो छ पहिलेदेखि। उफ, घाम लागेको त झन् आज त गर्मी पो हुन्छ त हौ। के हौ यस्तो।
चाहिँ घर लिप्छु पोतेर, बिहान सनक सिनिक पारेको छ। अब चाहिँ लिपेर अनि एकछिन झाडु खाल्नु पर्यो भनेको। काम पनि साथीहरू यति धेरै हुन्छ। अब बस्यो भने अल्छी लाग्छ कि हिँडिहाल्नुपर्छ। चुइगम थियो मेरो, कहाँ थियो चुइगम? चुइगम खानु पर्यो, चुइगम खानु पर्यो साथीहरू। चुइगम मैले अस्ति इटहरीदेखि आउँदाखेरि गाडीमा किनेको थिएँ, तर छ कहाँ, पैसा पनि छैन हौ संसारमा। के गरेर कमाउने होला? केटाकेटी जस्तो चुइगम चबाउँदै घर लिप्नु पर्यो। घाम त यहाँ मैले अघि ल यो चाहिँ यहाँ लिप्नु पर्यो गोबर र माटो मिसाएर। हेर्नु न, यो मेरो दशा। यस्तो भइरहेछ साथीहरू। अब यता लिपिसकेँ, अब यसलाई सिनिक्क पार्छु। ला यताको झ्याल त मैले हिजो पुछ्नै बिर्सेछु। यता कहिले कलर लगाउनु? यता चाहिँ अब बुढा आएपछि मात्रै लगाउँछु होला सायद। अठाउने मान्छे चाहिन्छ, एकजनाले मात्रै हुँदैन, अनि म एक्लै सक्दिनँ। अब बुढा आएपछि मात्रै होला त्यता चाहिँ भन्ने सोच्दैछु। सकेँ भने लगाउँछु, सक्ने सक्ने, सकिनँ भने बुढा जिन्दाबाद। अब नसकेपछि त के गर्नु भएन साथीहरू। यतिको भयो साथीहरू। लिपेपछि त राम्रै हुन्छ नि त, नलिप्दा पो नराम्रो। हेर्नु अहिलेको र अहिले। यहाँ चाहिँ मैले बगेको थियो र टालेको, अब यो सुको शनि मात्रै रातो माटो लगाउँछु। सो अब चाहिँ म भित्र लिप्छु।
फेरि यस्तो भइरहेछ। म पहिला सफा गर्नु पर्यो अनि लिप्छु। ममा आज त घाम त के साह्रो लागेको यस्तो हट्टेरी। घर पनि लिपेर कहिल्यै सकिएन, आज दिनभरि घर लिप्दै मेरो चाहिँ गइरहेछ। यस्तो लेउ पलाइरहेछ नि भित्तामा। मैले चाहिँ घर लिपिसकेँ, अब चाहिँ सुँगुर चारो दिनु पर्यो। ए
यो
खोइ कसलाई भनेको छु भन्दै हुन्थ्यो त मम्मीले, प्रमोद कि कसलाई। आज सुँगुर चारो चाहिँ यस्तो छ। दाजुभाइहरू यस्तो मिठो गरी खान्छ खानु चाहिँ चारो। आया, घर स्याहार्नाले अझै अब यो झारहरू कहिले उखाल्नु। आज चाहिँ लिपिसकेँ, अब झार उखाल्नु र कलर लाउनु बाँकी छ मैले। अब खाजा पनि खानु पर्यो। हात चाहिँ यस्तो भइरहेछ है। अब खाजा बनाइ खान्छु। के बनाइ खाउँ भन्ने भयो क्या। चाउचाउ पकाइ चाउचाउ काँचै खानु पर्यो। आजदेखि चाहिँ सनक्क भयो है घर। बोरिङ भइरहेको थियो मलाई चाहिँ। घर फोहोर भयो भने चाहिँ मलाई यस्तो बोर लाग्छ फेरि। अब म चाहिँ चाउचाउ साँधेर खानु पर्यो।
कसो दुर्गेको छोरी जस्तो परेन गएको।
आँखा निको भयो होला नि त्यो फुपूको।
खोइ देखेको छैन मैले दसैँमा।
निको भयो भन्दै हुन्थ्यो अस्ति हजुरबाले।
त्यो पनि आन्दोलनै परेको होइन त।
अँ, शिक्षक आन्दोलनमा त्यो पनि।
ए शिक्षक आन्दोलनमा त्यही त।
चाउचाउ साँधेर खाएको मैले चाहिँ।
यसपालिको त ठुलो हो नि त शिक्षक भन्दा नि यो ठुलो हो नि त।
यो त ठुलो नि, कत्रो हो कत्रो हो नि।
यत्रो त आन्दोलनै भएको थिएन होला हौ नेपालमा। माओवादीले पनि यति उल्का मचाएको थिएन होला हौ।
माओवादीलाई मचाउँदा के अरे, अनि 48 घन्टामा सत्ता पल्टाउनु भनेको सानो कुरा हो त? इतिहासमै नाम बस्छ नि यो आन्दोलन।
बनियाले त्यो दुई दिनमा।
सानो जाल झेल गरेको छ। एउटा मुला चाहिँ 50,000को एकजनामा चाहिँ 18 ताल चाहिँ धाउनुपर्छ क्या।
लागेको चारो लिएर आउनु पर्यो पर आन्टीहरूको अङ्कलहरूको घरतिरबाट खोजेर दुधमा नै। अब हिँडेको घर सरसनाक्सिनी पारेर अब खाजा खायो। अचेल त के भएको हौ, अमिलो मात्रै खानु मनपर्छ मलाई त। के भयो हुने यस्तो? ठिकै छ। अब हिँडेँ म चाहिँ, चारो लिएर आइहाल्नु पऱ्यो। 3:30 हुन आँटिसक्यो। आएर खाना पनि पकाउनु पर्ने हुन्छ। हो ती पल्ला घरे गाह्रो छ। अब बुढा पनि दसैँमा आउनुहुन्छ भनेर सोचेको, नआउने अरे होइन। अब के गर्नु त, नआउने भइसकेपछि अब सुँगुर काटेर त खानु मन पर्दैन। दसैँ पछाडि आउने भनेर खबर आइसकेपछि खास चाहिँ सुँगुर हामीले दसैँमा काट्ने भनेर खोजेर लिएर आएको। अब बुढा नआउने भइसकेपछि अब कोही नआउने, अनि अब तिनजना मात्रै घरमा, बाहिरबाट मासु लिएर खाउँ अनि सुनिल आएपछि काटी खाउँ न भनेको थिएँ घरमा। अनि त्यही कुरा ओके भयो साथीहरू, तर बुढालाई पर्खिने हुँदाखेरि दुःख पाइने भयो, चारो यसरी खोज्नु जानुपर्ने भयो। अब चारो तल हाइटोमा मान्छेहरू हुँदा त सजिलै हुन्थ्यो, अहिले दसैँ मान्नु जानुभएको छ नि त सबैजना, त्यही भएर चाहिँ अब दसैँसम्म अलिक गाह्रो हुन्छ। बुढा आउनुहुन्छ भनेर कस्तो खुसी भइरहेको थिएँ म होइन साथीहरू, तर क्यान्सल, के गर्नु, त्यस्तै हो। अब चाडपर्वको बेलामा नआउँदा, आउँछु भन्दै गरेको मान्छे आउँदिनँ भन्दा त दुःख त हुन्छ कि, तर पनि मान्नु हुँदैन भन्यो, कता कता त भइहाल्छ हौ। हट्टेरी। यत्रो सखुवा बेच्दा त हामी कति धनी हुन्छौँ होला नि।
धान सुकाइरहेको के नआएर त?
अनि भ्याउनु परेन आज? उफ, भोलि आउने।
सुकाइदिइरहेको छ।
ल आज?
हिजो सुकाइदिएको छ।
बिचरा।
उ गरेको छ, सुकाइरहेको छ। यता अगाडिपट्टि दैलापट्टि छ तिमीहरूको, मेरो उतापट्टि छ।
यता अगाडि आँगनतिरको दैलोमा हाम्रो।
दैलोमा छ तिमीहरूको। अब मेरो बेलबुटी निस्केको छ, मेरो मिसिन त अब निस्केको छ, छान्दा छान्दा त गरेन।
अब किन छान्नु छोडिदिन्न त जस्तो भए।
सुकाइदिएको छ हिजो गएको।
ल अनि भ्याउनु नभ्याउने मान्छेले किन, हामी नै सुकाहाल्थ्यौँ त।
मेरो पनि सुकाउनु पऱ्यो नि त, मेरो त्यस्तो साह्रो थियो र गरेन, नजाने परियो।
ए ए जानु भएन?
जानु गएन र त सुकाएँ त हिजो गइकन सुका।
ए अब चाहिँ लागेको साथीहरू, अमै के साह्रो गर्मी भयो आम्मामा, एकछिन गाडीमा छिरेको त। अब चाहिँ घर गएको सरासर जानु पऱ्यो। यहाँको नि एक दुईजना लानु पऱ्यो क्या। हेर्नु न, क्या मिठो हुन्छ काम गर्दै खानु। लैजाऊँ कि नलैजाऊँ भयो क्या, घरमा पनि दुईजना त छ। अब होस् लाँदिनँ, आज अगाइरहेको छु नि त। बाफ्रे, आइ हेर्नुहोस् न, केरा पनि पाइयो, सहर चिनी केरा। मलाई चाहिँ यो एकदम मनपर्छ। अनि अस्ति नै यहाँ मेरो आफन्तै पर्छ, हजुरआमा पर्छ, अनि उहाँलाई चाहिँ खोइ कहिले हो मैले मनपर्छ भनेको रहेछु अरे, थाहा भएन रहेछ। अस्ति खेत गर्नु जाँदा होला सायद, अनि राखिदिइराख्नु भएको रहेछ। अब पाइयो, चारो पनि लग्यो, केरा पनि लग्यो, तर रात परिसक्यो। कति गरम भएछ हौ मासाला। हत्तेरी। यो बुढालाई पर्खेर सुँगुर काटौँ भनेको थिएँ, दुःख पाइने भयो।
बुढा आइन्जेलसम्म राखेर अब खाने मान्छे कोही छैन नि त, अनि मिठै हुँदैन क्या त्यो। जे जे भए पनि मलाई चाहिँ मान्छे बेगर चाहिँ केही मन पर्दैन, एक्लै हुँदा चाहिँ खानु पनि मन लाग्दैन। अनि त्यही भएर राखेको। खास चाहिँ बुढा आइसकेपछि काटेर सेकुवा बनाएर खानुपर्छ भन्ने चाहिँ सल्लाह भएको छ कि, तर पाल्नै साह्रो क्या साथीहरू। अप्ठ्यारो बाटो छ भने नि फेरि यो चप्पलको चाहिँ भर हुँदैन क्या, चिप्लिहाल्छ। पछाडि सब पिल्सेर गइगएको छ। 4 वर्ष मात्रै भयो अनि यो चप्पल लिएको। माइला भाइले, मेरो माइला देवरले कान्छी बहिनी देउरानीलाई ल्याइदिनु भएको अरे क्या, जेठाजुले बुहारीलाई। अनि म आएदेखि लगाएको, यो ननस्टप लगाइराखेको हुन्छ। तर यो चाहिँ म अरूले चाहिँ खासै लगाउँदैन, म मात्रै यो चप्पल लगाउने चाहिँ। आमामा, गर्मी भएर त यस्तो घारी पलाइरहेछ, यो कहिले काट्नु? कति चाहिँ गरम भयो भन। ड्याडीले आगो जोडिदिनु भएछ। धेरै। ओह, मैले चाहिँ यता आइहालेँ पनि खाना बसाइसकेँ। आज चाहिँ मैले थोरै पकाएको छु। म चाहिँ अघि चाउचाउ साटेर खाएको, तिर्खै मात्रै लागेर पानी खाँदा खाँदा भुँडी फुट्न आँटिसक्यो। थोरै खाना बनाएको छु। आज चाहिँ गुन्द्रुक र आलुको तरकारी बनाइदिनु पऱ्यो। बेलुका भएपछि त दिनभरि काम गरेको कस्तो गलिँदो रहेछ, थकित हुन्छु हौ म त। नुहाइधुवाइ कार्यक्रम गरेर चारो पकाइसकेर अब म चाहिँ माथिबाट छिरेको। बत्ती गइरहेछ पुरै हाम्रोतिर चाहिँ, गड्याङ गुडुङ गरिरहेछ, पानी पर्नुको लागि होला। अब म चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू, गलिएको छ। अब आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Good night, bye.